भोट हाल्ने दिन नजिकै जाँदा धेरै युवाको मनमा एउटै चाहना हुन्छ, आफूले मन पराएको नेता प्रधानमन्त्री बनोस्। तर संसदीय प्रणालीमा चुनाव अघि नै प्रधानमन्त्रीको उम्मेद्वार तय हुँदैन। यस्तो कानुनी व्यवस्था हाम्रो कानुनले तोकेको छैन। प्रधानमन्त्री बन्नका लागि निर्वाचनपछि केही प्रक्रियाहरू रहन्छन्, तर अन्तिम परिणाम आएपछि आफ्नो दलले बहुमत ल्याउँदा यो व्यक्तिलाई प्रधानमन्त्री बनाउन भन्न चाहिँ पाइन्छ नै। अन्तरिम सरकारले गराउने फागुन 21 को निर्वाचनमा पनि यस्तै माहौल देखिँदैछ। हाम्रो संविधानले एक व्यक्ति नभई समग्र पार्टी र उसले संसदमा पाउने सिटको आधारमा प्रधानमन्त्री छनौट र सरकार बन्ने प्रक्रिया निर्धारण गरेको छ। लोकतन्त्र चाहनाले मात्र चल्दैन, कानुनले चल्छ। संविधान नबुझी दिएको भोटले कहिलेकाहीँ हामीले नसोचेको सरकार जन्माउन सक्छ र विगतकै जस्तो अस्थिरता जन्माउँछ। त्यसैले यो निर्वाचनमा पहिलो पटक भोट दिँदै गरेका नयाँ मतदाता, राजनीतिप्रति पहिले चासो नराख्ने युवा र सबैले आफूले भोट दिएपछि नयाँ सरकार कसरी बन्छ, कसको हातमा प्रधानमन्त्री बन्ने शक्ति हुन्छ र हाम्रो संविधानले के भन्छ भन्ने बुझ्न जरुरी छ। नमस्कार, दस्तावेजको यो एपिसोडमा निर्वाचनको नतिजापछि सरकार बन्ने प्रक्रियाबारे जानकारी गराउँदैछु।